राष्ट्रिय राजनीतिका बारेमा, मुलुक निर्माणका बारेमा जसरी एउटा चिन्तन मननको थलो बनाउनु भयो र यस थलोमा मलाई पनि आमन्त्रण गर्नुभयो, आयोजक साथीहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यहाँ आउँदै गर्दाखेरि मलाई के लाग्यो भने हामी पहिला कहाँ छौँ त? यो देशका सचेत नेपालीले खोजेको मुलुक कस्तो हो, खोजेको व्यवस्था कस्तो हो, हिजो हामी कुन अवस्थामा थियौँ र अहिले हामी कहाँ दौडिरहेका छौँ। मलाई यहाँ उभिँदै गर्दा लाग्यो यो देशमा, यो देशको ठुलो पार्टी, यो देशको पुरानो पार्टी, नेपालीहरूका हरेक राजनीतिक समस्या हुन्, चाहे सामाजिक समस्या हुन्, मुलुकका हरेक विकृतिमा अग्रणी भूमिका र नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्यका हिसाबले म मिडियाका साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने हिजोका नेपालको अवस्थालाई पुनर्मूल्याङ्कन गर्दै आफूलाई आफैभित्र आत्मसमीक्षा गरेर अबको नेपालको सुखद भविष्यको मात्रै परिकल्पना गर्न सकिन्छ। समय र काल परिस्थितिले अहिले नेपालको राजनीतिमा नेपालका दुईवटा ठुला पार्टीहरू सत्तासीन भएका छन्। यो अहिले मात्रै नेपालको राजनीतिमा सत्तासीन भएका होइनन्। 46 सालको आन्दोलनमा दुई पार्टीहरू मिलेर त्यतिखेरको तानाशाही पञ्चायती व्यवस्थालाई हामीले हटाएका हौँ। मुलुकको 47को संविधान जारी गर्ने बेलामा हामी दुई पार्टीहरू मिलेर छिटोभन्दा छिटो समयमै संविधान जारी गरेर निर्वाचन गरेर नयाँ सरकारलाई हस्तान्तरण गरेका हौँ। त्यति मात्रै होइन, 62-63को आन्दोलनमा एउटै मोर्चामा उभियौँ, दुईटा पार्टी एउटा मोर्चामा उभिसकेपछि त्यसपछि विद्रोही समूहलाई पनि ल्याएर राष्ट्रिय राजनीतिमा नयाँ चाहिँ परिवर्तन र जनताका बीचमा जुन एउटा अधिनायकवादीको रूपमा रहेको सामन्ती राज संस्थालाई हामीले हटाएर देशमा बढ्दै गएको खुन खराबालाई हामीले अन्त्य गरेका हौँ। त्यो सकस फेरि बढेर गएर 70 सालतिर आइपुगेको थियो। संविधान जारी गर्ने अवस्थामा थिएनौँ। देशमा अनेक खालका जातीय, भाषीय, धार्मिक द्वन्द्वहरूले मुलुकलाई गाँच्दै गइरहेको थियो। त्यो बेलामा फेरि यी दुई पार्टी मिलेर संविधान जारी गरेका हौँ। त्यसरी राष्ट्रिय राजनीतिमा मुलुकलाई सङ्कट पर्दै गर्दा, मुलुकलाई अप्ठ्यारो पर्दै गर्दा यो देशका दुईवटा ठुला पार्टीहरू एक ठाउँ उभिएका छन्। अहिले नेपाली जनतामा निराशा छ। नेपाली जनताको निराशाको चाङमाथि उभिएर नेपाली जनताको विश्वास टुटिरहेको छ, युवाहरू विचलित भइरहेका छन्। यो विषम परिस्थितिको चाङमाथि उभिएर फेरि यो देशको राष्ट्रिय राजनीतिलाई, फेरि देशको स्थिरतालाई खलबल्याउने प्रयत्न यो वा त्यो वर्गबाट भइरहेको छ। त्यसलाई चुनौती दिन पनि अहिले दुई पार्टीहरू उभिएर सरकारमा बसेका छन्। म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, साँच्चै अहिले तपाईँहरूका बीचमा मैले कसैलाई पचपछि गाली गरेँ भने तपाईँहरूको पनि माइलेज बढ्ला, मेरो पनि धेरै साथीहरूले सुन्नुहोला। म त्यो पक्षमा छैन। आज नेपालीहरूमा एउटा के भ्रम स्थापित गरिएको छ भने थुप्रै अधिकारको खोजी गर्ने, कर्तव्य र दायित्वको बोध नगर्ने अहिले नेपाली समाजको रोग छ। म आह्वान गर्न चाहन्छु, म लामो बोल्दिनँ, यसै मिडिया यसै मञ्चबाट आह्वान गर्न चाहन्छु, ठुलो पार्टी होस्, सानो पार्टी होस्, नयाँ पार्टी होस्, पुरानो पार्टी होस्, जिम्मेवारी बोधका साथ, जनतालाई आशा र भरोसा दिलाउने विश्वासका साथ आफ्नो विगत के हो, वर्तमान के हो र भविष्यको उद्देश्य के हो त्यसलाई निर्दिष्ट गरेर मुलुक निर्माणका सवालमा एक ठाउँमा उभियौँ, कमन मिनिमम प्रोग्राम बनाऊ। काङ्ग्रेस निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, एमाले निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, तर यो देशका आम सबै जनताको मुलुक निर्माणका लागि दायित्व छ नि। खालि कहिले कसका काँधमा हालिदिएको छ, कहिले कसलाई गाली गरेको छ, मुखमा आए जति बोलेको छ, अनि मुलुक यो भएन त्यो भएन भनेर नयाँ नौजवानहरूलाई निराशा पस्किएको छ। विश्वास पस्कियो, आशा पस्कियो, भरोसा पस्कियो। अहिले हामीहरू संविधान निर्माणको, संविधान कार्यान्वयनको 10 वर्ष यात्रामा छौँ। 10 वर्ष यात्रामा यो मुलुकको सबैभन्दा ठुलो दुर्भाग्य के हो भने मुलुकले धेरैवटा संविधान च्यातिसक्यो। हिजो राणाका बेलामा नि केही दस्तावेजहरूका साथ मुलुक चलेको थियो, त्यो समय सापेक्ष थिएन। हामीले 7 सालको क्रान्तिबाट च्यात्यौँ, त्यसपछि कुनै न कुनै खालको दस्तावेज बन्यो। त्यो दस्तावेजलाई पुनर्लिखित गर्दै 15 सालमा पुग्यौँ, 17 सालमा त्यो दस्तावेज च्यातियो, पञ्चायती संविधान निर्माण भयो।
पञ्चायती संविधानमा पनि केही राम्रा पक्षहरू थिए होलान्, त्यसलाई परिष्कृत पुनर्लेखन नगरिकन त्यसलाई च्यातियौँ। यसरी निरन्तर गतिशील दस्तावेजलाई समयकाल परिस्थिति अनुसार परिमार्जन गर्ने दस्तावेजलाई हामीले नेपालीहरूले च्यात्ने प्र्याक्टिसमा उद्धत भएका छौँ। त्यो होइन, त्यसरी मुलुक बन्दैन, त्यसरी मुलुकले गति लिँदैन, त्यसरी राजनीतिक स्थिरता हुँदैन भन्ने निर्कुलका साथ अहिले काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिसहित संसदमा, संसदभित्र र संसद बाहिर रहेका सबै दलहरूको सहमतिका साथ यो गतिशील दस्तावेजलाई हामीले संविधान जारी गरेको 10 वर्ष यात्रालाई हामीले राष्ट्रिय सहमतिका साथ यहाँ देखिएका कमजोरी, यहाँ थप्नुपर्ने कुरा, यहाँ झिक्नुपर्ने कुरा राष्ट्रिय सहमतिका साथ परिमार्जन गरेर जनताहरूलाई आशा र भरोसाका साथ, राजनैतिक स्थिरताका साथ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अहिले उभिएका छौँ। मेरो पार्टी नेपाली काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने समकालीन राष्ट्रिय राजनीतिका मौजुदा राजनीतिक दलका हिसाबले नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो, सबैभन्दा जिम्मेवार पार्टी हो र सबैभन्दा प्रजातान्त्रिक पार्टी हो। म तपाईँहरूका बीचमा निवेदन गर्न चाहन्छु, मेरो पार्टीका सबै इकाइहरूमा सशक्त र प्रतिस्पर्धात्मक अवस्था छ। एउटा जीवन्त पार्टीमा गुट हुन्छ, एउटा जीवन्त पार्टीमा उपगुट हुन्छ, जीवन्त पार्टीमा विचार समूह हुन्छ, तर ती सबै विचार समूहहरूलाई सम्मान गर्दै एउटै मालाभित्र उभिएर सम्पूर्ण जात जाति भाषा भाषी वेशभूषा धर्म लिङ्गको प्रतिनिधित्व हामीले वडा तहदेखि केन्द्रीय समितिसम्म गरेका छौँ। देखाउनुहोस् अरू पार्टीको त्यो अवस्था हो। काम गर्दै जाँदा, जिम्मेवारी निर्वाह गर्दै जाँदा हाम्रा पनि कहीँ कतै कमी कमजोरीहरू भयो होलान्। हामी पनि धेरै परिष्कृत हुन तपाईँहरूका बिचमा वचनबद्ध छौँ, लागिरहेका छौँ। अहिलेभन्दा राम्रो अवस्था पार्टीभित्र निर्माण गर्न, अहिलेभन्दा राम्रो अवस्था मुलुकभित्र निर्माण गर्न लागिरहेका छौँ, कानुनी राज्य स्थापना गर्न लागिरहेका छौँ। र नेपाली काङ्ग्रेसको कोही पनि नेताले, कोही पनि कार्यकर्ताले जिम्मेवारी राष्ट्रलाई प्रमुख बनाएर, समाजलाई प्रमुख बनाएर, समाजमा सकारात्मक दृष्टिकोण फैलाउने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने वचनबद्धता र प्रतिबद्धताका साथ काङ्ग्रेस अगाडि बढेको छ। यति सबै गर्दै गर्दा पनि हाम्रा बीचमा पनि गल्ती छन्, हाम्रा बीचमा पनि कमजोरी छन्। ती कमजोरीहरूलाई करेक्सन गर्नु नै लोकतान्त्रिक अभ्यास हो। तर अहिले समाजमा के छ भने कसले धेरै निराशाका कुरा पस्किन सक्छ, कसले धेरै नकारात्मक कुरा फैलाउन सक्छ, कसले धेरै सबैभन्दा गाली गर्न सक्छ, सबैभन्दा आरोप लगाउन सक्छ, तुच्छ भाषा प्रयोग गर्न सक्छ, त्यसलाई यो समाजले मान्ने गरेको छ, यो समाजले ग्रहण गर्ने गरेको छ। जबसम्म यो भावनाको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो वा त्यो पार्टी होइन, यो वा त्यो दल होइन, यो वा त्यो व्यवस्था होइन, त्यसले मुलुकलाई गति दिन सक्दैन। राज्य निर्माणका लागि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, म जस्ता राजनीतिक कर्मीहरू, यो देशका बुद्धिजीवी, व्यापारी, शिक्षक, मजदुर, कर्मचारी, किसान सबै एक ठाउँमा उभिएर मुलुक निर्माणका लागि कमन प्रोग्राम बनाऊ, कमन एजेन्डा बनाऊ, मिनिमम कमन एजेन्डाका साथ मुलुक निर्माणमा प्रतिबद्ध भएर लैजाउँ। यो देशलाई कायापलट गर्न सकिन्छ, यो देशलाई फेर्न सकिन्छ। त्यही अभियानका साथ, त्यही मूल मन्त्र बनाएर हामीले दुईटा पार्टीबाट प्रारम्भ गरेका हौँ। हो, निश्चित रूपमा म प्रतिबद्ध छु, म ज्ञात छु, मेरो पार्टीलाई पूर्ण ज्ञान र हेक्का छ। आगामी निर्वाचनको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसको पहिलो प्रतिस्पर्धी पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई पनि थाहा छ, दयालजीलाई पनि थाहा छ, उहाँको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसलाई हो। तर यो देशको पद्धति रह्यो भने, आवधिक निर्वाचन रह्यो भने, मुलुकले निर्वाचन गर्ने अवस्था भयो भने, यो व्यवस्था रहे मात्रै कुराहरू हुन्। अहिले जसरी समाजमा अराजकता फैलाउने प्रयत्न गरिएको छ, सस्ता कुरा गरेर, चर्का कुरा गरेर, जनतालाई भावनामा बहकाउने कुरा गरेर, समाजलाई गतिहीनतातिर धकेलेर यो देशको उन्नति, यो देशको प्रगति, यो देशको समृद्धि हुन सक्दैन। जब समाजलाई सही दिशामा लैजान सकिन्छ, जब समाजलाई प्रगतिशीलतिरमा सकारात्मक गतिमा लैजान सकिन्छ, मात्रै देशको उन्नति र भविष्य र सन्ततिको उज्जवल भविष्य हेर्न सकिन्छ। यो कुरा मिडियाका साथीहरूले हेक्का राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउन पनि म तपाईँहरूको मञ्च मार्फत अपिल गर्न चाहन्छु। मेरो पार्टीको कुरा छ, मेरो पार्टीमा पनि हामीहरू निरन्तर पार्टीभित्रका नेतृत्वहरूलाई आफ्ना दिनचर्याहरू, आफ्ना गतिविधिहरू, आफ्ना आनीबानीहरू, आफ्ना आदतहरू तपाईहरू सामाजिक मूल्य र मान्यताभित्र रहेर, संस्कार र आचरणभित्र रहेर मुलुकलाई प्रमुख मानेर अगाडि बढ्नका लागि हामीले पार्टीभित्र पनि खबरदारी गरिरहेका छौँ र त्यो निरन्तर गरिरहनेछौँ। यही तपाईहरूका बीचमा निवेदन गर्दै यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टी पनि परिष्कृत, अझै परिमार्जित, अझै खँदिलो, अझै दरिलो र अझै परिष्कृत हुन जरुरी छ भने तपाईहरू जस्ता मिडियाकर्मी साथीहरू पनि तपाईहरूले संश्लेषण गर्ने हरेक समाचार हरेक नेपालीका हात हातमा, कान कानमा गुन्जिने गर्दछ। त्यो समाचारले यो समाजलाई ऊर्जा दियोस्, यो समाजलाई सकारात्मक सन्देश दियोस्, यो समाजलाई केही न केही नयाँ सन्देश दियोस्, ताकि त्यो समाचारले समाजलाई नभड्काओस्, सामाजिक विसङ्गतिहरू नफैलियोस्, समाजमा निराशा नजागोस्, समाजलाई सकारात्मक गति र सन्देश दिन सकोस्। आजको यो आवश्यकता हो। त्यसो भएर मेरो आग्रह के हो भने राष्ट्र निर्माणमा हरेक तह र तबका, मूलत राजनैतिक दलहरू, देशका मूल प्रवाहका दलहरू एक ठाउँमा उभिन जरुरी छ। त्यसका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, कटिबद्ध छ। लोकतन्त्रमा सरकारहरू परिवर्तन भइरहेछन्। सरकारहरू 3-6 महिनामा फेरिन पनि सक्छन्, सरकार एउटै सरकार वर्षौं चल्न नि सक्छ, तर व्यवस्था फेरिँदैन। नेपालको दुर्भाग्य के हो भने सरकारसँगै व्यवस्था हल्लिने गर्यो, सरकारसँगै व्यवस्था कमजोर हुने गर्यो, सरकारसँगै संविधान च्यातिने प्रयत्न गर्यो। त्यसो भएर हामीहरूले के भन्यौँ भने संविधान गतिशील दस्तावेज हो, संविधान ढुङ्गाको अक्षर होइन। संविधानलाई समय, काल र परिस्थिति अनुसार परिमार्जन गर्ने हो। 10 वर्ष यात्रामा संविधानमा देखिएका कमी कमजोरलाई परिमार्जन गर्दै जनताका स्थिर सरकारका लागि, राजनीतिक स्थिरताका लागि, देशमा देखिएको व्यापक रूपमा व्याप्त भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, व्यथितिहरूलाई अन्त्य गर्नका लागि, प्रशासनिक रूपमा देखिएका कमी कमजोरलाई निराकरण गर्नका लागि यो संविधानमा संशोधन जरुरी छ। संविधानमा मात्रै संशोधन होइन, यो देशका चौथो अङ्ग मिडिया, कर्मचारी संयन्त्र, राजनैतिक दलहरू, पेसागत सङ्गठनहरू सबैमा आत्मसमीक्षा जरुरी छ। त्यसका लागि पनि म तपाईहरूका बीचमा अपिल गर्दै फेरि राष्ट्र निर्माणका लागि सकारात्मक सोचका साथ, एउटा नयाँ प्रतिबद्धताका साथ, कमन प्रोग्रामका साथ अगाडि बढौँ। तपाईहरू सम्पूर्ण साथीहरू हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। म नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस पार्टी यो कुरामा प्रतिबद्ध छ। यही प्रतिबद्धताका साथ तपाईहरूका जिज्ञासाको फेरि जोड्ने वचनबद्धताका साथ बिदा हुन्छु। जय नेपाल।